येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी अनि शक्तिशालीसँग परमेश्वरले हामीसँग बोल्ने दिनको लागि परमप्रभुमा धन्यवाद र सबैलाई जय मसीह र अभिवादन भन्दछु। परमप्रभु हामीसँग सधैँ बोल्नुहुन्छ र परमेश्वर हामीसँग कुनै दिन अझै शक्तिशाली रूपमा बोल्नुहुन्छ र म विश्वास गर्छु आज तपाईँको लागि त्यो दिन हुनेछ। परमेश्वरले यो वचनबाट तपाईँसँग अझै शक्तिशाली रूपमा बोल्नुहुनेछ। परमेश्वरको वचन आज पवित्र आत्माले जुन मलाई दिनुभएको छ, यो वचनबाट तपाईँले भरपूर आशिष पाउनु भएको होस्। धेरै पटक हामी आफ्नो जीवनमा हार मान्छौँ, तर म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले हार मान्नु भएको छैन। परमेश्वरले कहिल्यै पनि हामीलाई गिभ अप गर्नु हुँदैन। हो, धेरै पटक हामी आफूले आफूसँग हार मान्छौँ, तर परमेश्वरले अझै पनि हार मान्नु भएको छैन। र यो कुरा म आज तपाईँलाई बताउन चाहन्छु र यो कुरा भन्न चाहन्छु कि विश्वास गर्नेको निम्ति कुनै पनि कुरा असम्भव छैन। परमेश्वरले तपाईँको विश्वास, तपाईँको जीवनमा भएको त्यो विश्वासलाई हेर्नुहुन्छ र जसले विश्वास गर्छ, विश्वास गर्नेको निम्ति कुनै पनि कुरा असम्भव छैन मेरा प्रियहरू। त्यसैले आज तपाईँको जीवनमा तपाईँले आफूसँग हार मान्नु भएको छ भने पनि तपाईँले याद गर्नुहोस्, परमेश्वरले अझै हार मान्नु भएको छैन। परमेश्वर टिठालु, दयालु, कृपालु परमेश्वर हुनुहुन्छ। धेरै पटक हाम्रो परिस्थितिलाई हेरेर, हाम्रो जीवनमा हामीले हाम्रो डाक्टरको रिपोर्टलाई हेरेर, कति कुराहरूलाई हेरेर हार मान्छौँ। परमेश्वरले अझै पनि तपाईँको जीवनमा अनुग्रह गर्दै हुनुहुन्छ। परमेश्वरले विश्वास गर्ने व्यक्तिको निम्ति कुनै पनि कुरा असम्भव हुन दिनु हुँदैन। परमेश्वरको वचन मर्कुस 9:23 यसरी लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भनी के भनेको विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। आमेन। जसले विश्वास गर्छ त्यसको निम्ति सबै कुरा सम्भव भएको कुरा ख्रीष्ट येशू आफैले यहाँनिर भन्नुभएको छ। परमेश्वरले आफैले बोल्नुभएको यो वचन हो। जसले विश्वास गर्छ त्यसलाई परमप्रभुले हरेक कुरा सम्भव हुनको निम्ति परमेश्वरको अनुग्रह आउँदछ। हो, हाम्रो जीवनमा धेरै पटक हामी हार मान्छौँ, तर येशू ख्रीष्टले हामीसँग हार मान्नु भएको छैन। परमेश्वरले हार मान्नु भएको छैन। त्यसैले त उहाँले आफ्नो एकमात्र पुत्रलाई स्वर्गबाट यो धरतीमा पठाउनु भयो र हाम्रो पापको निम्ति उहाँ बलिदान भएर हाम्रो निम्ति कार्य गर्नुभयो। आज तपाईँको जीवनमा तपाईँ एकदमै मरुभूमि तुल्य अवस्था र त्यस्तो समयबाट हिँड्दै जानुभएको होला। तपाईँले हेर्दा सबै परिस्थिति यस्तो अवस्थामा होला, एउटा भिरालो ठाउँमा तल कुनै पनि केही पनि टेक्ने ठाउँ नभएको जस्तो तपाईँको परिस्थिति भएको छ होला। तपाईँ हार मानेर अब म सक्दिनँ भन्नुभएको होला, तर परमेश्वरले अझै कार्य गर्दै हुनुहुन्छ। तपाईँले नदेखेको बेलामा उहाँले कार्य गर्दै हुनुहुन्छ। तपाईँलाई नलागेको बेलामा पनि उहाँले कार्य गर्दै हुनुहुन्छ। जब उहाँले कार्य गरिरहेको जस्तो लाग्दैन त्यो बेला पनि उहाँले कार्य गर्दै हुनुहुन्छ। तपाईँले बुझ्नुहोस् यो कुरालाई र विश्वासमा अगाडि बढ्नुहोस्। विश्वासका साथ हरेक कुरा सम्भव हुन्छ भनेर हिँड्ने व्यक्तिको जीवनमा परमेश्वरले हरेक कुरा लाई सम्भव गराउनुहुन्छ। यो हप्ताभित्र परमेश्वरले मलाई यो वचन बुझाउँदै हुनुहुन्छ। यस्तो परिस्थितिबाट भएर हामी गइरहेको बेलामा परमेश्वरले मलाई यो वचन दिनुभयो र परमेश्वरले मेरो हृदयमा बोल्नुभयो, विश्वास गर्नेको निम्ति कुनै पनि कुरा असम्भव छैन। अनि मैले जब यो कुरा मलाई परमप्रभुले बोल्नु भएपछि यो पदलाई मैले खोजेँ अनि परमेश्वरको यो पदलाई मलाई परमेश्वरले देखाउनु भयो। 9:23 येशूले तिनलाई भन्नुभयो, आफै बोल्नुभयो, तपाईँले सक्नुहुन्छ भने के भनेको विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। जब हामी विश्वास गर्छौँ, हाम्रो परिस्थिति जति अप्ठ्यारो भए तापनि, हामीले हार मानेको अवस्था भए तापनि परमेश्वरले त्यहाँनिर सम्भव गर्नुहुन्छ। आज तपाईँले आफ्नो जीवनको कति अवस्था देखेर हार मान्नु भएको होला। तपाईँको जीवनमा अब यो कुरा त के परमेश्वरको लागि सम्भव छ र भन्ने जस्तो लागेको होला। गएको हप्ता यस्तै परिस्थितिबाट म जुझ्दै थिएँ। मैले परमेश्वरसँग, प्रभु तपाईँले यो कार्य गर्न सक्नुहुन्छ कि हुँदैन, परमेश्वर यो त असम्भव छ, सबै कुराले असम्भव भन्छ, तर परमप्रभु तपाईँमा सम्भव छ, परमेश्वर तपाईँमा अनुग्रह छ भन्ने किसिमको परमेश्वरले मलाई वचन दिनुभयो। अनि उहाँले मेरो कानमा बोल्नुभयो, विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ, विश्वास गर्नेको निम्ति कुनै पनि कुरा असम्भव छैन। अनि मैले त्यो वचनको यो पदलाई खोजेँ अनि परमेश्वरले यो वचनको पद दिनुभयो। तपाईँलाई पनि आज यही उत्साह म दिन चाहन्छु, जुन उत्साह परमप्रभुले मलाई दिनुभयो, जुन वचन पवित्र आत्माले मलाई एकदमै बलियोसँग गएर बोल्नुभयो, हार नमान, विश्वास गर्नेको निम्ति हरेक कुरा सम्भव छ। आज म तपाईँलाई यही कुरा भन्न चाहन्छु, हार नमान्नुहोस्। परमेश्वर टिठालु परमप्रभु हुनुहुन्छ, अझै उहाँले तपाईँसँग हार मान्नु भएको छैन। तपाईँले आफ्नो परिस्थितिसँग हार मान्नु भएको होला, तर परमेश्वरले हार मान्नु भएको छैन। विश्वास गर्नेको निम्ति कुनै पनि कुरा असम्भव छैन मेरा प्रियहरू। त्यसैले आज तपाईँ उत्साहित हुनुहोस्। जुन पवित्र आत्माले यो वचन मलाई दिनुभयो, आज त्यही पवित्र आत्माले तपाईँको निम्ति पनि यो वचन मबाट दिँदै हुनुहुन्छ। यो हप्तैभरि मेरो लागि धेरै गाह्रो अप्ठ्यारो परिस्थिति थियो, यो हप्ता मेरो लागि लडाइँ थियो, तर परमप्रभुले हिजोको राति मसँग यो कुरा बोल्नुभयो, विश्वास गर्नेको निम्ति कुनै पनि कुरा असम्भव छैन। उठ र प्रार्थना गर। तैँले प्रार्थना गरिस् र विश्वास गरिस् भने हरेक कुरा सम्भव छ। जुन कुरा असम्भव भनेर त्यो लेखिएको भए तापनि ममा त्यो कुरा सम्भव छ भन्ने कुरा पवित्र आत्माले बोल्नुभयो। अनि मैले त्यो वचनलाई खोजेँ अनि यहाँनिर देखेँ ख्रिस्ट येशू आफैले यो कुरा बोल्नु भएको रहेछ। तपाईँले सक्नुहुन्छ भने के भनेको, विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। आज मेरो लागि जुन वचन परमप्रभुले दिनुभयो, तपाईँको लागि पवित्र आत्माले यही वचन दिँदै हुनुहुन्छ। हार नमान्नुहोस्। हो, एकदमै गलत अवस्था, एकदमै गलत परिस्थिति, तपाईँको जीवन मरुभूमि तुल्य भएको होला, तर फेरि यो कुरा दोहोऱ्याउन चाहन्छु, विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ। तपाईँले विश्वास गरेर हेर्नुहोस्, परमप्रभुले कार्य गर्नुहुन्छ। उहाँले थाक्नु भएको छैन, उहाँ उङ्नु पनि हुँदैन, उहाँ हार मान्नु भएको छैन। मेरो परिस्थितिसँग मैले हार मान्न खोज्दाखेरि परमप्रभुले फेरि मलाई, मैले हार मानेको छैन, विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ, प्रतिमा उठ भनेर परमेश्वरले मलाई देखाउनु भयो। आज म यही कुरा तपाईँलाई भन्न चाहन्छु, प्रियजनहरू, उठ्नुहोस्, आफ्नो त्यो विश्वासलाई फेरि जगाउनुहोस्, हार नमान्नुहोस्। हो परिस्थिति गलत होला, हो परिस्थिति अप्ठ्यारो होला, कति कुरा असम्भव छ, यो त काहीँ पनि ठिक हुँदैन, यो अवस्था त एकदमै अप्ठ्यारो परिस्थिति छ भनेर हरेकबाट त्यस्ता किसिमका कुराहरू आएका होलान्, तर परमप्रभुमा सम्भव छ, परमप्रभुमा सम्भव छ। विश्वास गर्नेको निम्ति हरेक कुरा सम्भव छ। बार बार आज मैले तपाईँलाई यो कुरा दोहोऱ्याउँदैछु, किनभने पवित्र आत्माले यो कुरा मलाई तपाईँलाई भन्नको निम्ति दिनुभएको छ, मेरो जीवनको लागि दिनुभएको छ, तपाईँको जीवनको लागि दिनुभएको छ। त्यो मरुभूमिको बाटोबाट हिँडेर जाँदा तपाईँको निम्ति यो आज शीतल पानी जस्तै पवित्र आत्माले पठाउनु भएको बाणी हो, पवित्र आत्माले दिनुभएको वचन हो। आफ्नो ठाउँमा तपाईँले घुँडा टेकेर परमेश्वरसँग भन्नुहोस्, हौ प्रभु, विश्वास गर्नेको निम्ति हरेक कुरा सम्भव छ। मैले यही कुरालाई दावा गरेँ अनि अन्धकारको त्यो शक्ति जुन मलाई अप्ठ्यारो परिस्थितिमा गएको हप्तैदेखि बनाउँदै थियो, त्यो भागेर गयो, त्यो टाढा गयो, त्यसको कुनै पनि शङ्का मेरो जीवनमा पस्न सकेन। परमेश्वरको निम्ति हरेक कुरा सम्भव छ। हार नमान्नुहोस्। तपाईँ हार मान्नु भएको छ भने पनि परमेश्वरले हार मान्नु भएको छैन, येशू ख्रिस्टले हार मान्नु भएको छैन। आज तपाईँले आफ्नो विश्वासलाई जगाउनुहोस्, यो वचनले तपाईँलाई उत्साहित गराओस्। चाहे तपाईँ जस्तो परिस्थितिमा भए तापनि आज पवित्र आत्माले दिनुभएको यो बिहानीको वचनबाट तपाईँमा यस्तो उत्साह आओस् कि तपाईँको जीवनमा भएका हरेक असम्भव भन्ने परिस्थिति परमप्रभुमा सम्भव बनेका हुन् र परमेश्वरको निगाह र अनुग्रह तपाईँको जीवनमा आएको होस्। परमप्रभुले धेरै यस्ता गवाईहरू मेरो जीवनमा दिनुभएको छ र धेरै गवाईहरू बनाउँदै हुनुहुन्छ। तपाईँको जीवनमा पनि यही कार्य परमेश्वरले गर्दै हुनुहुन्छ। आज यो बिहानी तपाईँले भन्नुहोस्, म हार मान्ने छैन, मैले हार माने पनि मेरा परमप्रभुले हार मान्नु भएको छैन र विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ। जब यो भन्नुहुन्छ तपाईँको जीवनमा हेर्नुहोस् कति ठुलो बदलाव तपाईँको जीवनमा तपाईँले देख्नुहुनेछ र गवाई बाँड्नुहुनेछ। तपाईँको जीवनमा गवाई बन्नेछन्। यस्ता धेरै गवाईहरू हामीलाई तपाईँले पठाउनुहुनेछ। मेरो जीवनमा परमेश्वरले ठुलो ठुलो गवाई बनाउनु भयो र धेरै ठुलो ठुलो गवाई अझै बनाउँदै हुनुहुन्छ र तपाईँ प्रियजनहरूको जीवनमा पनि बन्दैछ। यसमा तपाईँ हतोत्साहित नहुनुहोस्, नथाक्नुहोस्, हार नमान्नुहोस्। तपाईँका परमेश्वरले हार मान्नु भएको छैन। तपाईँका परमेश्वर अझै पनि जीवित परमप्रभु हुनुहुन्छ। आओ परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ जसले 2000 वर्ष अघि ठुला ठुला आश्चर्य काम गर्नुभयो। तपाईँका परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ जसले आफ्नो एकलौटे पुत्रलाई तपाईँ र मेरो निम्ति दिनुभयो र हाम्रो पापलाई उहाँले क्रुसमा गएर सबै हाम्रा पापहरूलाई मेटाउनु भयो। आज हाम्रा रोग, हाम्रा श्रापहरू, हाम्रो जीवनमा भएका सबै खराब परिस्थितिहरू, मरुभूमि तुल्य भएको अवस्थालाई फेरि फर्काउन उहाँ तयार हुनुहुन्छ। के तपाईँ विश्वास गर्न तयार हुनुहुन्छ? के तपाईँ यो भन्न तयार हुनुहुन्छ कि विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ? आमेन। यदि आज यो वचनले तपाईँलाई आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ। तपाईँ र मैले हार माने तापनि हाम्रा परमेश्वरले हार मान्नु भएको छैन। आमेन। आउनुहोस्, यतिखेर हामी आफ्नो हातहरू स्वर्गतिर उठाउनेछौँ र परमेश्वरको प्रशंसा गर्नेछौँ। यसपछि हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस्, आराधना गरौँ।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्।
आउनुहोस्, यो बेलामा हामी प्रार्थना गरौँ।
परमप्रभु परमेश्वर, तपाईँ कति भला हुनुहुन्छ, हामीसँग बोल्नुहुन्छ, वचनबाट बोल्नुहुन्छ। परमेश्वर, हामीलाई तपाईँले हरेक कुरा देखाउनुहुन्छ। परमप्रभु तपाईँलाई धन्यवाद छ। हामी हार माने तापनि तपाईँले हामीसँग हार मान्नुहुन्न। तपाईँ कहिल्यै हार नमान्ने परमप्रभु हुनुहुन्छ। तपाईँले हामीलाई कहिल्यै छोड्नु हुँदैन। परमप्रभु परमेश्वर, यतिखेर म प्रार्थना गर्छु जसको पनि टाउकोमा समस्याहरू छ, न्युरोलोजिकल समस्याहरू छ, औ यो बन्धनहरू आउने, अन्धकारको शक्तिहरूबाट आउने धेरै किसिमका बाधाहरू, विभिन्न किसिमका खराब कुराहरू, बालबच्चालाई लिएर आउने विभिन्न किसिमका नराम्रा रोगहरू, परिस्थितिहरू, औ विभिन्न किसिमका खराब अन्धकारका शक्तिका बन्धनहरूलाई आज येशू ख्रीष्टको नाउँमा जाने आज्ञा गर्दछौँ। परमप्रभु परमेश्वर, तपाईँको छुटकाराको निम्ति घोषणा गर्दछु। तपाईँतिर आँखा लगाउने विश्वास गर्ने व्यक्तिलाई परमप्रभु तपाईँले हरेक कुरा सम्भव गराउनुहुन्छ। परमप्रभु यतिखेर जसको पनि पेटमा समस्या छ, गर्भमा बच्चा भएका मानिसहरूको निम्ति यतिखेर प्रार्थना गर्छु। त्यो गर्भमा भएका बालकहरूलाई, शिशुहरूलाई परमप्रभु तपाईँले असल स्वास्थ्य दिनुहोस्। शिरको टुप्पोबाट पैतालाका नङसम्म जति पनि अङ्ग प्रत्यङ्ग हुन्छ, हर अङ्ग प्रत्यङ्गलाई तपाईँले छुनुहोस्, सबल बनाउनुहोस्। परमप्रभु त्यो बच्चामा कुनै पनि अन्धकारका शक्तिहरूले काम गर्न पाउने छैन। परमप्रभु गर्भवती महिलाहरूलाई तपाईँले आशिष दिनुहोस्। उनीहरूको कोखलाई परमप्रभु तपाईँले अनुग्रह गर्नुहोस्। कोखभित्र भएको बालबच्चालाई तपाईँले परमप्रभु आशिष र अनुग्रह दिनुहोस्, असल स्वास्थ्य दिनुहोस्। अन्धकारको शक्ति दुष्टका बन्धनहरूले हेर्न पाउने छैन। परमप्रभु प्रार्थना गर्छु यतिखेर हरेक न्युरोलोजिकल इस्युजहरू जे पनि छन्, जस्ता पनि तिनका नाम भए तापनि परमप्रभु परमेश्वर तपाईँ ख्रीष्ट येशूले चङ्गाई र अनुग्रह गरेर छुटकाराको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभु यतिखेर आँखामा समस्या भएका, कानमा समस्या भएका, नाकमा, घाँटीमा, इसोफिगसमा, जुन पनि ठाउँमा, लिभरमा, किडनीमा समस्या भएका व्यक्तिहरूको जीवनमा तपाईँको चङ्गाईको हात लगाउँदछौँ। कुनै पनि पाचन क्रियामा समस्या भएका, आन्द्रामा समस्या भएका, कोख बाँझो भएका, परमप्रभु थाइरोइडका समस्या, कोलेस्ट्रोल, ब्लड प्रेसर, सुगर जस्ता समस्या, आर्थराइटिस, नसा र हड्डीका समस्या भएका व्यक्तिहरूको लागि प्रार्थना गर्छु। पिता तपाईँको चङ्गाई र तपाईँको अनुग्रह तपाईँले पठाउनुहोस्। पिता परमप्रभु परमेश्वर तपाईँमा हरेक कुरा सम्भव छ। ख्रीष्ट येशू तपाईँले छोइदिनुहोस्। क्यान्सर, ब्रेन हेमोरेजका समस्याहरू भएका, औ परमप्रभु सबैतिरबाट औ प्रभु नकारात्मक रिपोर्टहरू आएका व्यक्तिहरूको जीवनमा तपाईँ येशू ख्रीष्टको अनुग्रह र चङ्गाई लगाउँदछौँ। मानसिक समस्याले घेरिएका, डिप्रेसन जस्ता रोगहरू, मानसिक समस्याबाट धेरै परिस्थितिबाट भएर गएका व्यक्तिहरू, मानसिक समस्याले विक्षिप्त भएर परमप्रभु बसेका व्यक्तिहरूको निम्ति यतिखेर प्रार्थना गर्छु। परमप्रभु परमेश्वर तपाईँको चङ्गाई लगाउनुहोस्। घर घडेरी नभएका, घर घडेरीको निम्ति प्रार्थना गर्नुभएको, व्यापारको लागि जसले प्रार्थना गर्दै हुनुहुन्छ भने उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। जसले पनि व्यापार सुरु गर्नुभएको छ उहाँहरूको व्यापारमा तपाईँले छोइदिनुहोस्। जागिर नभएका व्यक्तिहरूको निम्ति परमप्रभु म प्रार्थना गर्छु। प्रभु परमेश्वर तपाईँले अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस्, तपाईँको चङ्गाई पठाउनुहोस्। विजयको घोषणा म गर्दछु पिता। तपाईँ येशू ख्रीष्टको चङ्गाई र छुटकारा पठाउँदछु पिता। यतिखेर प्रार्थना गर्छु जसको पनि जीवनमा तपाईँ ख्रीष्ट येशूको खाँचो छ, परमप्रभु तपाईँ येशूले छुनुहोस्। प्रार्थना गर्छु सम्बन्धमा गाह्रो भएका बुवा आमा, छोरा छोरी, दाजुभाइ, दिदीबहिनीमा सम्बन्धमा खटास भएको व्यक्तिहरूमा तपाईँले अनुग्रह गर्नुहोस् पिता। जसलाई पनि आर्थराइटिसको समस्या छ, पाइल्सको समस्या छ, परमप्रभु पाचन क्रियामा समस्या छ, ग्यास्ट्राइटिसको समस्या छ, परमप्रभु तपाईँले छुनुहोस्। र आज जसको पनि यात्रा छ, परमप्रभु यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनलाई तपाईँले छुनुहोस्। राति निन्द्रा नलाग्ने, हताशपन, एङ्जाइटी, डर लाग्ने विभिन्न किसिमका खराब कुराबाट येशू तपाईँले छोएर अनुग्रह गर्नुहोस्। मन्जु तमाङको लागि प्रार्थना गर्छु, मेघा सुनारको लागि प्रार्थना गर्छु पिता, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। ग्लोरी जोशी, सुरेन्द्र कार्की, केडी लेप्चा, शान्ता मगर, राजीव गुरुङको लागि प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। केडी लेप्चाको श्रीमतीको लागि अनि छोराको लागि प्रार्थना गर्छु। पिता तपाईँले अनुग्रह गर्नुहोस्। सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङको लागि अनि राजीव गुरुङको जुन पनि त्यो ठाडमा समस्या छ, येशू प्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। पिता म प्रार्थना गर्छु टिभी गुरुङको लागि, लालबहादुर नेपालीको लागि, रेणुका विश्वकर्मा, रेणुका छेत्री, प्रतिमा कृपा देउलाको लागि परमप्रभु तपाईँको चङ्गाई, तपाईँको छुटकारा र तपाईँको विजय पठाउनुहोस्। कृपा देउलाको जीवनमा तपाईँको चङ्गाईको घोषणा गर्छु। केबी गुरुङको छोरी को लागि प्रार्थना गर्छु। समीक्षा गुरुङको लागि यतिखेर परमप्रभु परमेश्वर उनको मानसिक समस्यामा जे पनि छ मनस्थिति बिगार्ने, परमप्रभु परमेश्वर त्यो न्युरोन्सहरू, न्युरोलोजिकल कुराहरूलाई परमप्रभु परमेश्वर येशू ख्रीष्टको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। प्रभु तपाईँले सुधार पठाउनुहोस्, विजय पठाउनुहोस्, छुटकारा पठाउनुहोस्। पिता प्रार्थना गर्छु शान्तवीर राईको लागि, डिप्रेसनको समस्या छ, प्रभु तपाईँले छुनुहोस्। इन्दु तमाङलाई नकारात्मक विचार आउने येशू प्रभुको नाउँमा गएको घोषणा गर्दछौँ। आशी परियारको लागि प्रार्थना गर्छु। सुमिना लिम्बूको लागि प्रार्थना गर्छु। निम्कित लेप्चा अनि एड्रेन लेप्चाको लागि प्रार्थना गर्छु। उहाँहरूको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। बिना ठकुरी सेड्रिनाको लागि प्रार्थना गर्छु। त्यो सेड्रिनाको जीवनमा परमप्रभु उसलाई हल्न चल्न नदिने, बोल्न देख्न नदिने जे पनि अन्धकारका बन्धनहरू छन्, जुन पनि इस्युजहरू छ, शरीरका समस्याहरू छ, परमप्रभु तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस्। प्रार्थना गर्छु लक्ष्मी छेत्रीको लागि, उहाँको स्वास्थ्यमा तपाईँको छुवाई लगाउँदछौँ। अमृता विसुङ्के, लाल प्रधान, कृष्ण बहादुर थापा, कृष्ण थापा, राजन पुनको लागि निरन्तर प्रार्थना गरेका छौँ। परमप्रभु तपाईँको चङ्गाई र अनुग्रहको लागि धन्यवाद। सुबा तमाङको लागि र उहाँको पुरै परिवारको लागि प्रार्थना गर्छु। पिता तपाईँले छुनुहोस्। बिक्कीको लागि यतिखेर विशेष प्रार्थना गर्छौँ। किडनीमा समस्या भएको छ भनेर प्रार्थना माग्नु भएको छ। त्यो किडनीमा भएका जे पनि समस्या छन् येशू ख्रीष्ट तपाईँको चङ्गाईको घोषणा म गर्दछु। पिता परमप्रभु जुन पनि कुरा औषधि उपचार जे पनि गर्दै हुनुहुन्छ त्यसमा तपाईँको छुवाई, अनुग्रह र अभिषेक पठाउनुहोस्। सरिता देवानको लागि प्रार्थना गर्छौँ, उहाँलाई तपाईँले छोएर चङ्गाइदिनुहोस्। सरस्वती चौधरीको लागि प्रार्थना गर्छौँ, उहाँको घाँटीमा समस्या छ, तपाईँले छोएर चङ्गाइदिनुहोस्। यतिखेर प्रार्थना गर्छौँ जोय खुसी बस्यालको लागि, ज्योति बस्यालको लागि, ईशान रुचालको लागि अनि त्यसपछि राजन पुन अङ्कलको लागि। परमप्रभु तपाईँ ख्रीष्ट येशूको चङ्गाई, अनुग्रह र छुटकारा उहाँहरूको जीवनमा तपाईँले हरेक कुराबाट सम्भव बनाउनु भएको लागि धन्यवाद छ। ख्रीष्ट येशू तपाईँ महिमाका योग्य परमप्रभु हुनुहुन्छ, तपाईँ आदरका योग्य परमप्रभुलाई धन्यवाद छ। हामीले हरेक पटक गरेको प्रार्थनालाई सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।